हेलो, जय मसीह की सबैलाई जय मसीह, जय मसीह, जय मसीह। आज फेरि पनि एकचोटि तपाईहरुसँग लाइभमा आउन पाउँदा खुसी लागेको छ, आशिषित महसुस गरेको छु। अनि साउन्ड के कस्तो छ, साउन्ड सही छ कि छैन भन्नु होला है। आउँदैछ कि राम्रो आएको छैन? क्लियर सुन्दै हुनुहुन्छ? एकदम मजाले सुनिँदैछ? आमेन। परमेश्वरको महिमा भएको होस्। आजको दिन परमेश्वरले तपाईँ र हाम्रो घर परिवारमा, तपाईँ र मेरो परिवारमा, तपाईँलाई, मलाई, हामी प्रत्येकलाई सृष्टि गर्नुहुने पवित्र परमेश्वर तपाईँको साथमा, मेरो साथमा हुनुहुन्छ। अनि आशिषित सबै र कुशल मङ्गलै हुनुहुन्छ भन्ने आशाको साथमा आज फेरि पनि निकै समयको पश्चात हजुरको माझमा दोहा कतारबाट उपस्थित भएको छु। हल्लेलुया। एकछिन पर्ख्यौँ होला, एक दुईजना दाजुभाइहरू भेला हुनु भएदेखि जय मसीह हुने थियो। र हाम्रो भाइ गोपी उपस्थित देख्दैछु आज। ल है, हुन सके चाहिँ अन्तिमसम्म बसिदिए चाहिँ एकदम राम्रो हुन्छ। आजको टपिक एकदम राम्रो छ र परमेश्वरले आशिष गर्नुभएको होस्। एकैछिन ल, अनि एकछिन पछिबाट म एकैछिन पर्खिन्छु भा कोही अरू दाजुभाइहरू पनि उपस्थित हुन सक्नुहुन्छ कि। अनि हामी वचन सुन्नेछौँ। मैले आजको टपिक देखिहाल्नुभयो होला माथि। आजको वचनको टपिक छ हाम्रो काम र विश्वास चाहिँ, काम र विश्वास सँगै हुनुपर्छ भन्ने विश्वास हाम्रो टपिक चाहिँ छ। हाम्रो काम साथै विश्वास अनि सँगसँगै हिँड्नु हुनुपर्छ भन्ने आजको टपिक छ, मैले लिएर आएको छु हजुरहरूको माझमा। र कतारको टाइम अहिले भनौँ न 12:55 गएको छ रातिको। यो समय त अब हजुरहरूलाई प्रत्यक्ष हेर्नलाई त पाउनुहुन्न, सायद पछि जसले पनि हेर्नुहुन्छ प्लिज सेयर गरिदिनु होला र हामी एक दुसरा अरूले पनि सुन्न पाऊँ यो वचनलाई। हुन त अब म त्यस्तो एकदम वरिष्ठ प्रचारक पनि होइन, म सिक्दैछु केही, तर यो सबैले सुन्न नपाउनेहरूले पनि सुन्न पाइदिनु भयो भने चाहिँ धेरै फाइदा हुनेछ अनि सबैको जीवनमा आशिष आउनेछ यो वचनले चाहिँ आशा गर्दछु। अनि खानासाना सबै खाइसक्नुभयो होला। अब रातिको लगभग 1 बजेको समयमा पुगेको छु र अलिकति छिट्टै गर्ने कोसिस गर्दछु। अनि प्लिज जसले पनि हेर्नुहुन्छ एकचोटि सेयर गरिदिनु होला र अरू अरूसँग पनि पुगोस्। आज यस्तो समय छ कि धेरै व्यक्ति धेरै दाजुभाइहरूले चाहिँ परमेश्वरको सेवाविहीन भएर बस्नुभएको छ र मण्डलीविहीन छौँ हामीहरू। आज मण्डली जान पाइएको छैन, परमेश्वरको वचन सुन्न पाइएको छैन भनौँ। मण्डलीमा गएर पास्टर बुवाहरूसँग, पास्टर बुवाहरूको मुखबाट बोलेको र मण्डलीमा जान पाइरहेका छैनौँ हामीले र मण्डलीविहीन छौँ। र यसरी नै अनलाइन सङ्गतिहरू, अनलाइनमा कतिपय पास्टर बुवाहरूले, पास्टरनी आमाहरूले, पास्टर बुवा, एल्डर बुवाहरूले, एल्डरनी आमाहरूले र धेरै प्रभुका जन दासहरूले चाहिँ बोलेको हामीले सुन्न त पाएका छौँ होइन। तरै पनि अब यो पनि मैले पनि यो समयलाई अलिकति सदुपयोग गरौँ भन्ने हेतुले चाहिँ आज तपाईँहरूको माझमा चाहिँ मैले याकुबको पुस्तक 2 अध्यायको 14बाट लिएर आएको छु। ल, आज यसैबाट सुरु गरौँ न त होइन। यहाँ भन्छ, भाइ हो, मेरा भाइ हो, यदि कोही मानिसले मसित विश्वास छ भन्छ तर काम चाहिँ गर्दैन भने यसबाट के लाभ? के त्यसको विश्वासले त्यसलाई बचाउन सक्छ र? यदि कोही भाइ वा बहिनी झुत्रे झाम्रे र त्यसलाई दिनौँको भोजनको अपुग छ र तिमीहरूमध्ये कसैले त्यसलाई शान्तिसँग जाऊ, न्यानो गरी बस, पेटभरि खाऊ मात्र भन्छ तर त्यसको शरीरलाई चाहिने कुरा चाहिँ दिँदैन भने यसबाट के लाभ हुन्छ र? यसरी विश्वास पनि काम बिना काममा प्रकट हुँदैन भने त्यो विश्वास मृत हो। तर कसैले भन्ला, तिमीसित विश्वास छ, मेरो चाहिँ कामहरू छन्। काम बिनाको विश्वास, तिम्रो विश्वास मलाई देखाऊ र मैले गरेको कामद्वारा म आफ्नो विश्वास तिमीलाई देखाउनेछु। तिमीहरू विश्वास गर्दछौ कि परमेश्वर एउटै हुनुहुन्छ, त्यो असल हो। भूतात्माहरू पनि विश्वास गर्छन् र थरथर काम्छन्। मूर्ख हो, काम बिनाको विश्वास व्यर्थ हुन्छ भन्ने कुराको प्रमाण चाहन्छौ? जब हाम्रा पुर्खा अब्राहमले आफ्नो छोरो इसहाकलाई वेदीमा अर्पण गरे तब तिनी कामद्वारा नै धर्मी ठहरिएनन् र? हालेलुया। यहाँ चाहिँ एकदमै आज हामी आज धेरै दाजुभाइहरू, हामी आज धेरै हामीहरूले चाहिँ परमेश्वरमा विश्वास गर्छु भनी टोपल्छौँ, तर मुखले चाहिँ स्वीकार्छौँ, तर व्यवहारमा चाहिँ हाम्रो कतिपय व्यवहारमा चाहिँ त्यो उत्रिँदैन, व्यवहारमा चाहिँ हाम्रो देखा पर्दैन, व्यवहारमा चाहिँ देखा परेको हुँदैन। कारण हामी मुखले मात्र स्वीकार्छौँ अनि त्यो काम चाहिँ गर्दैनौँ। आज कतिपय हाम्रो विश्वासीको यही हालत छ, हाम्रो विश्वासीहरूको अथवा विश्वासी नभएर अविश्वासीकै पनि यही हालत छ। कतिपय मान्छेहरूले चाहिँ हामीले कतिपय ठुला ठुला कुराहरू गर्छौँ र हामीहरू ठुला ठुला गफहरू दिन्छौँ अनि म फलानालाई चिनेको छु, ढिस्कोलाई चिनेको छु, म यो हो त्यो हो, मेरो रिश्ते नातेदार यो हो, अनि मेरो मान्छे यहाँ छ, त्यो छ, यस्तो छ भन्ने टोपल्छौँ अनि मान्छेलाई धमास दिन्छौँ है। तर काम चाहिँ हामीहरूले काम चाहिँ गर्दैनौँ। अब भन्छौँ, अरूको सहारा लिन्छौँ र अरूको कुराबाट सहारा लिन्छौँ अनि काम चाहिँ गर्दैनौँ हामी। अब यहाँ भन्छ कतिपय मान्छेहरूको चाहिँ आदत हुन्छ कि सिर्फ मुखैले मात्रै उ गर्ने, काम चाहिँ नगर्ने, मुख मात्र परपर गर्ने, काम चाहिँ नगर्ने। अनि कतिपय मान्छेहरू चाहिँ काम पनि गर्छन् र बोल्छन् पनि। अनि कतिपयको चाहिँ के अरे बोल्ने मात्र आदत हुन्छ, काम गर्ने आदत चाहिँ हुँदैन क्या। अनि यहाँ अब हामी कतिपय हाम्रो आदत चाहिँ हुन्छ आफैको लागि मात्रै, हामी आफैले मात्रै, हामी यो बिर्सिन्छौँ कि जब हामीलाई समस्या परेको हुन्छ, जब कष्ट परेको हुन्छ, कसै न कसैले हामीलाई चाहिँ साथ दिएको हुन्छ, कसै न कसैले हामीलाई मद्दत गरिदिएको हुन्छ, अनि त्यो पक्षमा त्यो ठाउँमा पुग्छौँ, त्यो मौका पाएका हुन्छौँ। अनि त्यो ठाउँमा पुग्ने मौकाहरू हामीले चाहिँ कुनै न कुनै व्यक्तिबाट हामीले सहायता पनि पाएका हुन्छौँ। अनि जब हामी आफ्नो ठाउँमा आइपुग्छौँ, हामी आफ्नो ठाउँमा आइपुगिसकेपछि चाहिँ हामीले त्यो बिर्सिन्छौँ, म कस्तो थिएँ भन्ने कुरा चाहिँ, म कस्तो थिएँ भन्ने कुरा चाहिँ हामी बिर्सिन्छौँ। अनि त्यो कुराहरू सबै बिर्सिन्छौँ। अनि अरूलाई परेको खण्डमा चाहिँ हामीहरू हेर्दैनौँ, अरूलाई चाहिएको खण्डमा चाहिँ हाम्रो सहायता चाहिएको खण्डमा चाहिँ हामीहरू त्यो मान्छेलाई सहायता पुर्याउन चाहँदैनौँ अनि पुर्याउँदैनौँ। अब यहाँ यस प्रकारको व्यक्तिहरूलाई चाहिँ यहाँ परमेश्वरको वचनले चाहिँ के भन्छ भने, भाइ हो, यदि कोही मानिसले मसित विश्वास छ भन्छ तर काम चाहिँ गर्दैन भने यसबाट के लाभ? मान्छेले भन्छ म विश्वास गर्छु, म विश्वास चाहिँ गर्छु, तर त्यसलाई काम चाहिँ गर्दैन भने यस प्रकारको बोली र वचनले, यस प्रकारको विश्वासले चाहिँ हामीलाई के लाभ हुन्छ त? के लाभ? त्यसको विश्वासले त्यसलाई बचाउन सक्छ र? त्यसको विश्वासले त्यसलाई बचाउन सक्छ र? यदि कोही भाइ वा बहिनी झुत्रे झाम्रे छ र त्यसलाई दिनहुँको भोजनको अपुग छ। हालेलुया। हामीहरू मुखले चाहिँ भन्छौँ, हामीहरू मुखले चाहिँ, अब मैले यहाँ बोल्दैछु नि, जस्तो अब मैले यहाँ बोलिरहेको छु, यो शब्दलाई म बोलिरहेको छु कि अब यो गर्नुपर्छ भन्ने कुराहरू, यदि मैले गर्दिनँ भने मैले यो बोलेर मात्रै फाइदा भएन, मैले यो भिडियो रेकर्डिङ गरेर मात्रै, यो बोलेर मात्रै फाइदा भएन, किनकि मैले यसलाई व्यवहारमा पनि उतार्नुपर्छ, मैले यसलाई काम पनि गर्नुपर्छ, मैले बोले अनुसारको मैले काम पनि गर्नुपर्छ। त्यस्तै यदि म भन्छु मात्रै तर काम चाहिँ गर्दिनँ भने मलाई के फाइदा? अब के यस प्रकारको मेरो बोली र वचनले, यस प्रकारको मेरो बोली वचनले, यस प्रकारको मैले बोलेर मात्रै काम गर्दिनँ भने कोही मान्छेले मलाई विश्वास गर्छ, कोही मान्छेले मलाई वास्ता गर्छ, कोही मान्छेले मलाई मेरो फिक्री गर्छ, कोही मान्छेले म माथि विश्वास गर्छ त मैले भनेका कुराहरू? अब होइन, हामी यदि कोही त्यो प्रकारको बोल्छौँ र काम चाहिँ गर्दैनौँ भने के यो प्रकारको विश्वासले चाहिँ, यो बोली र वचनले चाहिँ हामीलाई काम गर्छ त? अवश्य गर्दैन। त्यस्तै वचनले पनि भन्दछ, यदि म चाहिँ अरूलाई भन्दछु, म विश्वास गर्छु, तर म अरूलाई भन्छु यो गर्छु, म त्यो गर्छु भनेर भनी टोपल्छु, तर काम चाहिँ गर्दिनँ भने के यस प्रकारको विश्वासले मेरो के उद्धार हुन्छ त? परमेश्वरले मलाई उद्धार गर्नुहुन्छ त? परमेश्वरले मलाई माया गर्नुहुन्छ त? परमेश्वरले मलाई दया गर्नुहुन्छ त? परमेश्वरले मलाई कृपा गर्नुहुन्छ त? अवश्य गर्नुहुन्न। अनि यहाँ भन्दछ, यदि कोही भाइ वा बहिनी झुत्रे झाम्रे छ र त्यसलाई दिनहुँको भोजनको अपुग छ, यदि है, अब 16 भन्छ, र तिमीहरूमध्ये कसैले त्यसलाई शान्तिसँग जाऊ, न्यानो गरी बस, पेटभरि खाऊ मात्र भन्छ, तर त्यसलाई चाहिने, त्यसलाई भन्छ, तर त्यसको शरीरलाई चाहिने कुरा चाहिँ दिँदैन भने त्यसबाट के लाभ हुन्छ र? अब अघि मैले सुरुमा भन्दै थिएँ, जब हामीलाई खाँचो परेको हुन्छ, कुनै पनि हामीहरू यो अवस्थामा आइपुग्दाखेरि हामीहरूलाई सहायता गरेको हामीहरूले बिर्सिएका हुन्छौँ र जब कोही मान्छे सहायता चाहिएको हुन्छ हामीसँग आउँछौँ, अनि कसै हामीभन्दा निम्छोरो व्यक्तिलाई, हामीभन्दा कमजोर व्यक्तिलाई हामीहरूले देख्छौँ र त्यसलाई चाहिँ जाऊ न्यानोसँग खाऊ र आरामसँगले घरमा गएर आराम गरेर रेस्ट गर है भनेर शब्दले मात्र भनेर पठाउँछौँ भने के हामीहरूलाई के फाइदा? त्यसलाई, त्यसको शरीरमा चाहिने, त्यसको शरीरलाई चाहिने, उसलाई चाहिने कुरोको चाहिँ हामीहरू त्यसलाई वास्ता र फिक्री गर्दैनौँ भने उसलाई खानाको र पेटको भोको छ, कुनै दुखी र झुत्रे झाम्रे एउटा नर्मल कमजोर व्यक्ति हामीहरूको अगाडि छ भने, हामीहरूभन्दा कमजोर व्यक्ति छ भने, अब तपाईँ कमजोर हुनुहुन्छ, तपाईँसँग केही नै छैन, त्यही अवस्थाको हुनुहुन्छ भने त के नै पो लाग्छ तपाईँ र हाम्रो, होइन? यदि हामीहरूभन्दा कमजोर कोही व्यक्ति हामीहरूको सामने आएर त्यो झुत्रे झाम्रे आउँछ र केही कुरोको आशा राख्छ हामीहरूसँग भने हामीहरूले जाऊ तिमी टन्न खाऊ र टन्न खाएर पेटभरि खाएर आराम गर, रेस्ट गर भनेर त्यसलाई शान्तिसँग जाऊ भनेर हामीले भन्छौँ भने हामीलाई के फाइदा? उसलाई चाहिने कुरो चाहिँ हामीले दिँदैनौँ भने, तपाईँ र मेरो गच्छे अनुसारको, तपाईँ र मैले गर्न सके अनुसारको हामीले गर्दैनौँ भने, खालि हामी आफ्नैको लागि, आफैको लागि मात्रै बाँच्छौँ भने हामीहरूलाई के फाइदा? यो बाइबल, यो वचन पढेर हामीलाई के फाइदा? यो वचन सुनेर हामीलाई के फाइदा? यो वचनको प्रचार गरेर हामीलाई के फाइदा? वचन सुनेर के फाइदा? हामीले प्रार्थना गरेर के फाइदा? मण्डली गएर के फाइदा? यदि तपाईँ र मेरो व्यवहारमा पनि उत्रिँदैन भने, कामको साथसाथै हाम्रो व्यवहारमा पनि उत्रिँदैन भने हाम्रो यो प्रकारको विश्वासले हामीलाई के फाइदा गर्छ? हामीलाई के काम गर्छ यस प्रकारको विश्वासले? हालेलुया। के अरे झुत्रे झाम्रे त्यसो दिनौको भोजनको अपुग छ, तर तिमीहरूमध्ये कसैले, हामीहरूले चाहिँ कसैले पनि तिनीहरूलाई चाहिँ वास्ता फिक्री नगरिकन जाऊ र पेटभरि खाऊ र त्यसलाई चाहिने कुरो चाहिँ दिँदैनौ भने हाम्रो बोलेर मात्रै के गर्ने? मैले यहाँ जसरी बोलेर मात्रै हुन्छ, मैले व्यवहारमा पनि मैले उतार्नुपर्छ। के लाभ गर्छ हाम्रो त्यो मुखले मात्र, मुखले बोल्छौँ र हामीहरू काम चाहिँ गर्दैनौँ भने चाहिँ हाम्रो कुनै फाइदा छैन। हामीले गरेको बोलेको, हामीले बोलेको यो शब्द बोलेको केही पनि फाइदा छैन र मण्डली गएर हामीले प्रार्थना गरेको पनि केही फाइदा छैन। आज धेरै विश्वासीको यतिसम्म गर्छन् कि कति विश्वासीहरूले चाहिँ दिन त कुरै छोडिदिनु, तर दिनुपर्ने बाइबलले के भन्दछ? के अरे मलाकीको पुस्तकले के भन्छ? हामीलाई के आज्ञा दिएको छ त परमेश्वरको वचनले? परमेश्वरको वचनले हामीलाई के हराएको छ? परमेश्वरको भण्डारमा दशांश भेटी अनिवार्य ल्याउनु।
आज जसले त्यो भोटी, त्यो भेटी, त्यो परमेश्वरको भण्डारमा ल्याउँदैन, त्यो चोर र डाकु भन्छ नि। हामी परमेश्वरलाई दिने ठाउँमा त दिँदैनौँ भने हामीहरूले झन् त्यो प्रकारको त हामीले त कतिपय हाम्रो जीवनबाट त कतिपय त्यो त परै सर्छ। यदि मुखले मात्र भन्छौँ र काम चाहिँ गर्दैनौँ भने, यहाँ चाहिने कुरोहरू हामीहरू गर्दैनौँ भने हामीहरूलाई केही पनि फाइदा हुँदैन। अब 17 भन्छ, यसरी विश्वास पनि काममा प्रकट हुँदैन भने त्यो विश्वास मृत हो। यदि यसरी विश्वास पनि काममा प्रकट हुँदैन भने, यदि हाम्रो विश्वास पनि यो काममा प्रकट हुँदैन भने, काममा देखा पर्दैन भने, यो विश्वास चाहिँ तपाईँ र हाम्रो विश्वास चाहिँ मृत सरा हो, मरेको बराबर, एउटा लास बराबर हो, मरेको लास बराबर हो बाइबलले भन्दछ। यदि आज तपाईँ र हामी यो समयमा, आज यो लकडाउनको समयमा, यो आपत र विपदको समयमा, यो समस्या, यो दिनहरूमा तपाईँ र मैले गर्न सक्छौँ र कोही भोको प्यासो व्यक्ति छ त्यसको वास्ता फिक्री गर्दैनौँ भने तपाईँ र मेरो विश्वास पनि यही मृत सरा हो, यो लास सरा हो, यो मरेको सरा हो। यदि हामीहरूले कामको साथसाथै विश्वासलाई पनि प्रकट गर्नुपर्छ र विश्वास पनि कामको साथसाथै प्रकट गर्नुपर्छ। यसरी यदि हाम्रो गर्दैनौँ भने त हाम्रो विश्वास पनि मरेको लास सरा हो, जो मरेको लासले केही गर्दैन त्यसैको सरा हो बाइबलले भन्दछ। हालेलुया। अब 18 भन्छ, तर कसैले भन्ला तिमीसित विश्वास छ, म चाहिँ कामहरू, मेरा चाहिँ कामहरू छन्। यदि कोही व्यक्तिले चाहिँ भन्छ तिमी विश्वास गर्छौ तर म चाहिँ काम गर्छु, तिमी विश्वास गर्छौ म चाहिँ काम गर्छु भन्छ भने काम गर्छु यदि, तर कसैले भन्ला तिमीसित विश्वास छ, मेरा चाहिँ कामहरू छन्, काम बिनाको तिम्रो विश्वास मलाई देखाऊ र मैले गरेको कामद्वारा म आफ्नो विश्वास तिमीलाई देखाउने छु। यदि काम गर्छ अनि विश्वास चाहिँ गर्दैन, अनि विश्वास गर्छ र काम चाहिँ गर्दैन भने विश्वास बिनाको काम देखाऊ अनि काम बिनाको विश्वास देखाऊ। काम र विश्वास हाम्रो दुईटा एकै साथमा सँगसँगै जानुपर्छ, सँगसँगै जानुपर्छ, सँगै जानुपर्छ हाम्रो काम र विश्वास पनि। यदि कसैले भन्छ तिमीसँग विश्वास छ, म त काम गरेर देखाउँछु, म काम गर्छु। तपाईँ र मैले यदि आज कुनै पनि कतिपय कामहरूको चाहिँ एउटा सिस्टम छ, कहीँ जानलाई पनि तपाईँले यो कतारमा आउनलाई पनि हामीले नेपालबाट यहाँ आउनको लागि के गर्नुपर्छ, एउटा पासपोर्ट, नागरिकता चाहियो। पहिला त नेपालको नागरिकता बनाइसकेपछि पासपोर्ट चाहियो, पासपोर्ट भइसकेपछि भिसा लगाउन, यहाँ पासपोर्टमा भिसा लगाउनुपर्छ, यहाँको सरकारले दिनुपर्छ तपाईँ र मलाई, अनि मात्र यो ठाउँमा छिर्न पाइन्छ। यदि तपाईँसँग काम गर्नुहुन्छ नि, तपाईँ काम त गर्नुहुन्छ नि, तर नागरिकता छैन, पासपोर्ट छैन, अर्को कुरा भिसा पनि दिएन भने तपाईँ र मेरो के फाइदा? त्यस्तै तपाईँ यहाँ आउनको लागि एक त काम पनि हुनु पर्यो, क्वालिफाइड पनि हुनु पर्यो, काम गर्न सक्ने हुनु पर्यो। अनि त्यस्तै तपाईँ र मेरो पासपोर्ट पनि चाहियो, हामीलाई काम पनि चाहियो र नेपालको पासपोर्ट पनि चाहियो र त्यसको साथसाथै फेरि नेपालको नागरिकताको साथसाथै पासपोर्ट पनि चाहियो यहाँ आउनको लागि। त्यस्तै यदि कोही मान्छेले विश्वास मात्रै गर्छ र काम चाहिँ गर्दैन भने त्यो पनि छैन। र कोही मान्छेले भन्छ म तिमीसँग विश्वास छ, म त काम गरेर देखाउँछु, त्यो पनि होइन। तर काम र विश्वास एकै साथमा हिँड्नुपर्ने रहेछ। प्रभुमा रहनलाई चाहिँ काम र विश्वास एकै साथमा हुनुपर्छ, अनि मात्र तपाईँ त्यो अधिकारी हुनुपर्छ, त्यो ठाउँको नागरिक बन्नुहुन्छ तपाईँ, अनि मात्र त्यो ठाउँको नागरिक हुनुहुन्छ। अनि भन्छ काम बिनाको विश्वास मलाई देखाऊ त, अनि याकुबले भन्दैछन्, काम बिनाको विश्वास मलाई देखाऊ र बिना काम, अनि काम बिनाको विश्वास पनि देखाऊ र अनि विश्वास बिनाको काम पनि देखाऊ, दुईटा सँगै चाहिन्छ। अनि तिमी मलाई देखाऊ, अनि नत्र भने मबाट हेर, म देखाउँछु तिमीलाई। बिना के अरे काम बिनाको तिम्रो विश्वास मलाई देखाऊ र मैले गरेको कामद्वारा म आफ्नो विश्वास तिमीलाई देखाउँछु। यी लेख्ने व्यक्तिले के भन्दैछन् त? तिमीसँग भएको काम बिनाको र विश्वास र काम बिनाको विश्वास अनि कामको साथसाथै काम विश्वास बिनाको काम देखाऊ। यदि यस्तो हो भने मसँग सिक, म मेरो कामलाई हेरेर म तिमीलाई मेरो विश्वासले देखाउँदछु। यो लेख्ने व्यक्तिले उसको विश्वास पनि थियो, काम पनि थियो र साथसाथै उसले लेख्दैछ। यो व्यक्तिले, याकुब भन्ने व्यक्तिले लेखेको, अनि उसले काम पनि गरेको र विश्वास पनि गरेको कारणले चाहिँ उसले गवाही दिँदैछ। आज कसैले कहीँ बोल्छ भने उसले बोलेको पुर्याउनु पनि पर्छ। र 19 भन्छ, तिमीहरू विश्वास गर्दछौ कि परमेश्वर एउटै हुनुहुन्छ, त्यो असल हो। भूतात्माहरू पनि विश्वास गर्छन् र थरथर काम्छन्। आज धेरै मान्छेहरूले चाहिँ के अरे भन्छन्, के अरे परमेश्वरमा म भरोसा राख्दछु, म विश्वासी हुँ, म परमेश्वरको विश्वास गर्ने व्यक्ति हो, म धार्मिक व्यक्ति हो भनेर भन्छ नि, ठान्छ नि। एकदम राम्रो कुरो अरे, बहुत बेस्ट, असल दामी कुरो हो। तर यहाँ खतरा पनि छ। असल कुरो हो, भूत आत्माहरू राम्रो कुरो, परमेश्वरलाई भरोसा गर्नुहुन्छ र प्रार्थना गर्नुहुन्छ नि, एकदम राम्रो कुरो अरे, बढिया कुरो, बेस्ट हो। तर भूत आत्माहरूले पनि विश्वास गर्छन् र थरथर काम्छन् अरे। भूत आत्माहरू पनि परमेश्वरसँग डराउँछन् र थरथर काम्दछ। अनि मेरो मुखले मात्रै भनेकाले नहुने रहेछ, मेरो मुखले मात्रै भनेर नहुने रहेछ, मेरो शब्दले मात्रै बोलेर मेरो काम, मेरो विश्वास साथमा एकै साथमा जानुपर्छ, एक साथमा भएर एउटै भएर जानुपर्छ। अनि मात्र परमेश्वरको अनुग्रह हाम्रो परिवार र हाम्रो जीवनमा आउँदो रहेछ। किनकि भूत आत्माहरू पनि थरथर काम्दछन्। कतिपय तपाईँले देख्नुभएको छ, परमेश्वरका दासहरूले, परमेश्वरको दासहरूले चाहिँ, परमेश्वरका सेवकहरूले चाहिँ प्रार्थना गर्दाखेरि कतिपय आज एउटा उयो पनि छ, कहावत पनि छ, परमेश्वर कतिपय रोगीहरू, बिरामीहरू, ठुल्ठुलो रोग र बिमारहरू पनि निको भएका छन्, प्रभुमा आएर चाहिँ निको भएका छन्। कारण किन? शैतानले पक्रेका धेरै दुःख पाएका व्यक्तिहरू, शैतानले पक्रेका धेरै बौलाहरू, धेरै बौलाएकाहरू व्यक्तिहरू, शैतानले दुःख दिएका व्यक्तिहरू, धेरै सताइएका व्यक्तिहरू प्रभुमा आएपछि चाहिँ प्रार्थना गरेकाले निको भयो भन्छन् नि। त्यो शैतानले त्यो दुःख दिएको हुन्छ। अनि जब परमेश्वरको दासले प्रार्थना गर्छन् नि निको हुन्छ। कारण त्यो परमेश्वरसँग डरको हुन्छ, डरले भाग्दछ। त्यस्तै परमेश्वरमा पनि भरोसा गर्ने व्यक्तिले शैतानहरू भगाउन सक्छ। यदि तपाईँको विश्वास छ भने त्यो भगाउन सक्नुहुन्छ तपाईँले पनि। यदि विश्वास मात्रै गर्छ भने शैतानले पनि विश्वासै गरेको हुन्छ। र विश्वास र काम चाहिँ तपाईँ र मेरो काम चाहिँ साथ साथमै जानुपर्छ भन्नको अर्थ हो। मूर्ख हो, काम बिनाको विश्वास व्यर्थ हुन्छ भन्ने कुरा प्रमाण चाहन्छौ? हालेलुया। मूर्ख हो, काम बिनाको विश्वास व्यर्थै हुन्छ भनेर चाहिँ के हामीलाई थाहा छैन त? आज मान्छेले भन्छन् मुखले मात्र स्वीकारेर हुँदैन, आज मुखले मात्रै भनेर हुँदैन, मुखले मात्र भन्छन् तर काम चाहिँ गर्दैन। ओ यति राम्रो लाग्छ, यति खुसी लाग्छ परमेश्वरको वचन सुन्दाखेरि, आहा आनन्द लाग्छ, सुन्न सुन्न बहुत मलाई मनपर्छ कतिपयले भन्छन्, तर काम चाहिँ गर्दैन, सुनेर मात्रै हुन्छ। यो कानमा सुनेर मात्रै हुन्छ, त्यसलाई फलो पनि गर्नुपर्छ। अनि भन्छ, बाइबलले भन्छ, मूर्ख हो, काम बिनाको विश्वास व्यर्थ हुन्छ भन्ने कुराको प्रमाण चाहन्छौ? काम बिनाको विश्वास व्यर्थ हो भन्ने के प्रमाण हामीलाई चाहिएको छ त? तपाईँलाई चाहिएको छ त? प्रमाण चाहिन्छ? हो। जब हाम्रा पुर्खा अब्राहमले, तपाईँलाई अब्राहमको कहानी थाहा छ? तपाईँलाई अब्राहमले के गरेका छन्? अब्राहम के को कारणले चाहिँ धर्मी व्यक्ति ठहरिए, तपाईँलाई थाहा छ? अब्राहमलाई परमेश्वरले, ऊ एउटै बुढेसकालको एउटै सन्तान थिए, बुढेसकालको बल्ल बल्ल पाएको, बुढेसकालमा मृत्युको मुखमा पुगेको बेला सन्तान भएको एउटा सन्तानलाई पनि प्रभुले भन्नुहुन्छ, मेरो लागि लगेर बलिदान गर। अनि इसहाकलाई आफ्नो प्रमाण हामीहरूले अब्राहमको अब यहाँ अर्थ प्रमाण दिँदै हुनुहुन्छ प्रभुले। जब हाम्रा पुर्खा अब्राहमले आफ्नो छोरो इसहाकलाई वेदीमा अर्पण गरे तब कि तिनी कामद्वारा धर्मी ठहरिएनन् र? हालेलुया। आज परमेश्वरले अब्राहम चाहिँ ती धर्मी, ती धन सम्पत्तिमा पनि पूर्ण भएका व्यक्ति, नोकर चाकर पनि टन्न पूर्ण भएका व्यक्ति, तर परमेश्वरमा यति भरोसा राख्दथे उनले चाहिँ, परमेश्वरमा यति भरोसा राख्ने व्यक्ति, उनले चाहिँ आफू परमेश्वरले आज्ञा गरे बमोजिम उनले चाहिँ आफ्नो पुत्रलाई पनि बलिको लागि जब वेदीमा लगेर चढाएर जब उसलाई जब काट्न बेला उनलाई बलि गर्ने बेलामा चाहिँ जब परमेश्वरले चाहिँ देख्नुभयो कि उसको विश्वास चाहिँ कति ठुलो रहेछ त, परमेश्वरले एउटा आफ्नो सन्तानलाई पनि मेरो लागि उसले के अरे मेरो लागि हो भनेर उसले मलाई निसङ्कोच मलाई दिएकोले गर्दाखेरि म यति प्रसन्न भएँ, प्रभुले भन्नुभएको छ। अब त्यही कारणले चाहिँ आज के भएर कसरी बुझ्छौँ त हामी अब्राहमका सन्तान? अब्राहमका सन्तान भन्नको अर्थ चाहिँ के हो त? ती धर्मी व्यक्ति थिए, असल व्यक्ति थिए, विश्वासमा पूर्ण रूपले परमेश्वरसँग डराउने व्यक्ति थिए र आज तपाईँ र म अब्राहमका सन्तान कहलाइन्छौँ। कारण धर्मी व्यक्ति अब्राहम यस्तो खालका व्यक्ति थिए। त्यही कारणले चाहिँ तपाईँ र मेरो विश्वास चाहिँ, तपाईँ र म चाहिँ त्यो नाम पाएका छौँ। हाम्रा अब्राहम धार्मिकताका पिता थिए। अनि जो चाहिँ अब्राहम भन्ने व्यक्ति चाहिँ परमेश्वरको साथमा परमेश्वरसँग बस्ने व्यक्ति कहाँ पाउनुहुन्छ तपाईँले? नयाँ नियममा तपाईँले यूहन्नाको पुस्तकमा पाउनुहुन्छ। जब धनी र गरिब मान्छे, जब एउटा धनी व्यक्ति थियो अनि एउटा लाजरस भन्ने व्यक्ति त्यो धनी व्यक्तिको टेबलबाट झरेको खाँदथ्यो, ऊ कोरै कोडले रोगै रोगले उसको शरीर घावै घाउ थियो अनि कुकुरहरूले चाट्दथे त्यो लाजरस भन्नेको शरीर। अनि एक दिन लाजरस मर्यो अनि लाजरस परमेश्वरको दास अब्राहमको काखमा बसिरहेका थिए। अनि जो एक दिन धनी मान्छे पनि मर्यो अनि लाजरस जुन चाहिँ जसको टेबलबाट झरेको हड्डी खुड्डीहरूले चाहिँ पेट भर्दो, सन्तुष्ट लिन्थ्यो, त्यो व्यक्ति चाहिँ अब्राहमको काखमा थियो। अनि त्यो धनी व्यक्ति चाहिँ ऊ नर्कमा तडपिरहेको देख्छ अनि भन्छ, अब्राहमको काखमा चाहिँ बस्ने मौका कसरी पायो त? किनकि परमेश्वरले स्वर्गमा आफ्नो साथमा स्वर्गीय स्थानमा विराजमान गराउनु भएको थियो ती व्यक्तिलाई, त्यो ठाउँ दिनुभएको थियो त्यो व्यक्तिलाई, अब्राहमलाई। अनि अब्राहम चाहिँ त्यो मान सम्मान परमेश्वरबाट पाएको। अनि आज तपाईँ र मेरो पनि विश्वास र काम सँगसँगै छ भने, तपाईँ र मेरो विश्वास पनि काम पनि एकै साथमा जान्छ भने तपाईँ र म हाम्रा अब्राहम, हाम्रा बाजे उसको काखमा बस्ने हामीहरू मौका पाउनेछौँ। अनि आज धेरै मान्छेहरूले चाहिँ के अरे परमेश्वरलाई विश्वास चाहिँ गर्छु भन्छन् तर काम चाहिँ गर्दैनन्। आज तपाईँ र मित्र, आज तपाईँ र मेरो लागि एउटा ठुलो चुनौती छ। तपाईँको घरमा चामल छ, तपाईँको घरमा खानेकुराहरू छ, तपाईँको बारीमा सागसब्जी छ, तपाईँको बारीमा आलु छ, साग छ, धनियाँ पत्ता छ, हर प्रकारको सागसब्जीहरू तपाईँले लगाउनु भएको छ। तर आज एउटा गरिब मान्छे, उसलाई दिनौको खाँचो छ र तपाईँले एक मुठो साग पनि दिनु भएन भने, एक छाकको आलु पनि तपाईँले दिनु भएन भने आज मान्छे धेरै पीडामा छ। आज यो तपाईँ र मलाई एउटा परमेश्वरले मौका दिनुभएको छ। यो विश्वास र कामलाई साथ साथमा लिएर जानको लागि तपाईँ र मलाई परमेश्वरले आज यो दिन पठाउनु भएको छ, जो चाहिँ लकडाउन। अनि यसको साथसाथै तपाईँ र मेरो प्रार्थना पनि हुनुपर्दछ।
लकडाउन भनेर मान्छेले बुझ्दछन्, तर ढोका लक गरेर नेल डाउन घुँडामा रहनुहोस् अनि प्रार्थना गर्नुहोस्। आज धेरै डरलाग्दो दिनहरू आएको छ। यदि के ग्यारेन्टी छ तपाईँ र मेरो आज शरीर यो ठाउँबाट उठाएर प्रभुले लिएर जानुभयो भने तपाईँले कमाएको, मैले कमाएको रुपियाँ पैसा के हो? के फाइदा छ? के लिएर जानु? यो शरीरमा भएको सबै खोलेर राख्दछन् महँगो चिजहरू। तपाईँहरूले 5 तोलाको, 10 तोलाको, अहिले त लाख रुपियाँ पुगिसकेको छ, क्रस भइसकेको छ सुनको दाम पनि। 5 तोलाको लकेट लाउनु भएको छ, 5 तोलाको ब्रेसलेट लाउनु भएको छ, 2 तोलाको तपाईँले औँठी लाउनु भएको छ भने त्यो तपाईँको काखमा लिएर तपाईँको साथमा जाँदैन। लगेर पनि माटो मुनि गाडिएर के गर्नु त्यो चिज? तपाईँ र मैले लिएर जाने त्यो विश्वास अनि काम, विश्वास र काम साथसाथमा जानुपर्छ। तपाईँ र मेरो विश्वास चाहिँ एक साथमा, अलग अलग होइन, एक साथमा जानुपर्छ। एक साथमा यो काम र विश्वास साथसाथमा हिँड्नु पर्दछ। तपाईँ र मलाई आज प्रभुले यो मौका दिनुभएको छ। तपाईँले कति बाँड्नुभयो तपाईँको बारीको सागसब्जी, तपाईँले कति बाँड्नुभयो तपाईँले त्यो पोहोर परारको धान तपाईँको भकारीमा के अरे पुरानो भइसकेको छ धान, तपाईँले कति दिनुभयो आफ्नो भकारीबाट, कति बाँड्नुभयो तपाईँले आफ्नो भण्डारबाट, कतिलाई बाँड्नुभयो तपाईँले, कतिलाई लगेर खाऊ भन्नुभयो। आज के हाम्रो घरमा कतिपय भिख माग्नेहरू आउँछन्, तर हामीहरूले दिने चाहिँ कति? एक मुठी, या त नदिउँ हामी है, कमसेकम एक छाक पुग्ने दिउँ भने त्यसलाई एक छाकको टर्ने हो भने ल जाऊ अब यसै पकाएर खाऊ। तर हामीहरू उसलाई चाहिने पुग्ने जति, उसलाई पेट भर्ने जति दिँदैनौँ र जाऊ शान्तिसँग ल अब ल राम्रोसँगले जाऊ है भन्छौँ भने के हामीहरूले दिएको त्यो एक मुठीले के गर्नु? हालेलुया। आज तपाईँ र मेरो मित्र, तपाईँ र मेरो विश्वास पनि, तपाईँ र मेरो काम पनि साथमा जानु पर्दछ। आज विश्वासीले प्रभुले धेरै ठुलो जिम्मा दिनुभएको छ। आज संसारको मान्छेले, संसारको व्यक्तिले त तपाईँलाई थाहा छँदैछ, आज संसारको व्यक्तिले आफूलाई बाहेक कसैलाई पनि हेर्दैन, आफूलाई बाहेक कसैलाई पनि सोच्दैन, आफूलाई बाहेक कसैलाई पनि माया गर्दैन, आफ्नो फ्यामिली, आफ्नो घर परिवार, आफ्नो बाहेक। तर तपाईँ र मलाई आज प्रभुले जिम्मा दिनुभएको छ, जाओ सारा जगतमा जाओ र मेरो सुसमाचार सुनाओ, भोका प्यासालाई खुवाओ पिलाओ, अनि तिनीहरूको बोझ तिम्रो आफै जस्तो भएर तिम्रो बोझ, तिनीहरूको बोझ पनि तिमीहरूको जस्तै आफ्नै जस्तो मेरै जो हो भनेर तिमीहरूले तिनीहरूको पनि बोझ उठाओ र मेरो लागि ठाउँ तयार गर। हालेलुया। एउटा कुरा बताउन चाहन्छु, मैले यो ठाउँमा आएर 17-18 वर्ष बसेर मैले पछाडि मैले 16, 17, 18 वर्ष पछाडि मैले एउटा घर बनाएँ। मैले धेरै खर्च गरौँ, मैले अब म मेरो औकात अनुसारको मैले खर्च निकै गरेको हो मैले। तर जब मैले घर बनाएर बनाइसकेँ अनि अब चाहिँ मजाले बस्ने, मजाले अब त्यो घरमा आराम गर्ने भनेर मैले जब घर बनाइसकेँ, जब बस्ने बेला भयो, घर कम्प्लिट भयो, अनि यति ठुलो नेपालमा भुइँचलो आयो तपाईँको, त्यो भुइँचलोकै टाइममा भर्खरै सिद्धिएको थियो मेरो घर। अनि मेरो श्रीमतीको साथमा मेरो श्रीमतीले खाना पकाएर चाहिँ मलाई लिएर दिन्, अनि हामीहरू दुईजना प्रार्थना गरेर चाहिँ खाना जब बसेका थियौँ, अनि यस्तो डरलाग्दो के अरे भुइँचलो आयो कि हामीहरू चाहिँ त्यो घरबाट चाहिँ अब भाग्यौँ तल, तल माथि बस्छु म, माथिल्लो तलमा। अनि यति कुदेर हामीहरू बाहिर निक्ल्यौँ, अनि तल झरेर बाहिर निक्ल्यौँ। मेरो घरको अगाडि नै लाइटको पोल छ एउटा, अनि त्यो पोलमा त्यसको मुनिबाट चाहिँ हामीहरू त्यहाँ थियौँ। अनि बाहिरको मान्छेहरू पनि सबै बाहिर, छेउछाउको मान्छेहरू सबै बाहिर निक्ले, अनि हो हल्ला भयो, सबै भागे, सबै बाहिर निक्ले। अनि मलाई भने, ए त्यहाँ नउभिनु, त्यहाँ नउभिनु, त्यो लाइटको पोल लड्छ, यता यता आउनु, यता कुद्दै आउनु, यता आउनु भने। अनि भर्खरै घरबाट म, मेरो घरबाट म माथिबाट मेरो घरले मलाई कुच्याएर मार्छ भनेर चाहिँ म तल झरेँ, त्यहाँबाट पनि घरको अगाडि म उभिएँ, घरको अगाडि पनि त्यहाँ उभि नहुने कारण त्यो लाइटको पोलले मलाई थिचेर मार्छ। अनि मैले यस्तो सोचेँ, मैले यत्रो वर्ष मैले कमाएको, यत्रो वर्ष मैले परिश्रम गरेको मेरो परिश्रम मैले के कमाएछु र, मैले के कमाएछु र? या यो संसारको चिज त यहीँ नै पो रहेन रहेछ। यदि मैले मलाई बचाउँछ, मलाई सुरक्षित दिन्छ भनेर मैले दुःख गरेर बनाएको घरबाट आज यसले कुच्याएर मलाई मार्छ भनेर चाहिँ म जमिनको खुला जमिनमा भागेर जाँदैछु भने यो मेरो सम्पत्ति होइन, यो संसारको सम्पत्ति हो मित्रहरू, यो संसारकै चिज हो। अनि यदि मैले कमाएको मेरो सम्पत्तिले मलाई नै कुच्याएर मार्छ भनेर म भाग्दैछु भने त मेरो कमाइ हो त्यो? मैले के गरेर? मेरो केही पनि होइन रहेछ, मेरो सम्पत्ति होइन रहेछ, यो संसारको चिज हो, परमेश्वरले सृष्टि गर्नुभएको चिज हो। अनि मेरो त खुला जमिन पो मलाई चाहिने रहेछ। हालेलुया। आज मित्रहरू, तपाईँ र मसँग हुन सक्ने खालको, दिन सक्ने खालको छ भने तपाईँ र मैले मुठीमा मात्र राखेर होइन, तर भोका प्यासाको पनि हामीले हेर्नुपर्छ, तिर्खाएकाहरूलाई पनि दिनुपर्छ, भोका प्यासाहरूलाई नङ्गा भुतुङ्गाहरू छन् भने पनि हामीले दिनुपर्छ। आज तपाईँले फेरि पनि सोध्छु म, तपाईँले कति बोरा चामल बाँड्नुभयो मण्डलीमा? तपाईँले कति मण्डलीमा नभएर, तपाईँले मण्डलीमै नभएर कतिपय छेउछाउका तपाईँका मित्रहरू, तपाईँका साथीभाइहरू भोका प्यासा छन्। आज तपाईँले कति बोरा चाहिँ चामल बाँड्नुभयो, कति किलो चिनी बाँड्नुभयो, कतिवटा प्याक, कतिवटा के अरे चियाका प्याकहरू बाँड्नुभयो, कति किलो चिनी बाँड्नुभयो, तपाईँले कति किलो दाल बाँड्नुभयो, कति लिटर तेल बाँड्नुभयो? मेरो प्रश्न तपाईँलाई आज। हालेलुया। परमेश्वरले तपाईँहरूलाई सबैलाई आशिष गर्नुभएको होस्। हामी सानो प्रार्थना गरौँ न। हालेलुया। पवित्र आत्मा प्रभु यीशु मसीह, यो आजको समय, आजको यो साँझ प्रभु तपाईँले मलाई बोल्नलाई प्रभु यो मौका, यो अवसर, यो आशिष, यो अनुग्रह तपाईँले दिनुभएको लागि तपाईँलाई धन्यवाद छ। आज हाम्रो संसारमा धेरै दाजुभाइ दिदीबहिनीहरूले प्रभु येशू मसीह प्रभु आज धेरैले तपाईँलाई सुन्न पाएका छैन, धेरैले तपाईँलाई बुझ्न पाएका छैन, धेरैले तपाईँको सुसन्देश सुन्न पाएका छैनन् प्रभु। आज तपाईँलाई चुन्नुपर्छ, चुन्नु पनि पर्छ अनि तपाईँलाई सुन्नु पनि पर्छ प्रभु येशू मसीह। हालेलुया। आशिष र अनुग्रह गर्नुभएको पवित्र आत्मा प्रभु येशू मसीह, तपाईँको वचन प्रभु आज तपाईँका छोराछोरीले जसले पनि सुन्नुहुन्छ, जुन सुन्नुभएको छ प्रभु, प्रत्येकको जीवनमा तपाईँको आशिष र अनुग्रह रहेको होस्। अनि प्रभु यीशु मसीह हरेकलाई प्रभु त्यो मन दिनुभएको छ। आज विश्वास मात्रै गर्छु भन्छ तर काम चाहिँ गर्दैन भने त्यो व्यक्तिलाई के फाइदा प्रभु? विश्वासको साथसाथै काम पनि होस् प्रभु यीशु मसीह, अनि कामको साथसाथै त्यसको विश्वास पनि होस्, अनि दुईटा साथ साथै जान सकेको होस् प्रभु। विश्वास र काम साथमै जान सकेको होस्। अनि विश्वास छ तर काम चाहिँ गर्दैन भने प्रभु त्यसलाई फाइदा हुँदैन प्रभु। ओ प्रभु आज म विश्वास गर्छु तर काम चाहिँ गर्दैन, मेरो साँच्चै नै मेरो मृत सरह हो प्रभु, म मरेको सरह हुँ प्रभु यीशु मसीह। हालेलुया। प्रभु तपाईँलाई धन्यवाद छ प्रभु यीशु मसीह। मेरो विश्वास पनि मेरो काम पनि साथ साथमा जानुपर्दछ, मेरो विश्वास र काम साथ साथमा जानुपर्छ। मेरो विश्वासलाई पनि तपाईँले काममा परिवर्तन गराइदिनु भएको, कामलाई पनि विश्वासमा परिवर्तन गराइदिनु भएको होस् पवित्र आत्मा प्रभु यीशु मसीह। हालेलुया। तपाईँको महिमा, तपाईँको आदर, तपाईँको भक्ति मेरो परिवारबाट, मेरो जीवनबाट, मेरो आफन्तहरूबाट, मेरो दाजुभाइहरूले जसले विश्वास गर्दैन प्रभु तपाईँलाई प्रभु यो विश्वास लिएर आउन सकेको होस् प्रभु यीशु मसीह। हालेलुया। ओ पवित्र आत्मा प्रभु, आज हामीहरू विश्वासीहरूलाई प्रभु विश्वास र काम सँगै हुनको लागि, विश्वास पनि सँगै, काम पनि सँगै, ओ प्रभु यीशु मसीह हामीलाई सँगसँगै हिँड्नको लागि, सँगसँगै चल्नको लागि, सँगसँगै बुझ्नको लागि, सँगसँगै सुन्नको लागि हामीलाई आत्मा, मन, हृदय, हाम्रो मन अनि सोच विचारहरू, हाम्रो दृष्टिहरू सबै खोलिएको होस् प्रभु यीशु मसीह। हालेलुया। आज हाम्रा आफन्तहरूले धेरैले तपाईँको निकटमा आउनु छ, धेरैले तपाईँलाई सुनेका छैनन्, चिनेका छैनन्, बुझेका छैनन् प्रभु। ओ प्रभु, धेरैले बुझेका छन् तर तपाईँलाई पछ्याएका छैनन् प्रभु। मेरा आफन्त भाइ बहिनीहरूले प्रभु यीशु मसीह, मेरा आफन्तहरू धेरै तपाईँको वचन नसुनेर प्रभु अन्धकारमा डुबिरहेका छन् प्रभु। तिनीहरूलाई प्रभु तपाईँको आशिष अनुग्रह चाहिएको छ प्रभु यीशु मसीह। हालेलुया। आज धेरै विश्वासी दाजुभाइ दिदीबहिनीहरूले पनि प्रभु यो ठाउँ, यो प्रभु यीशु मसीह विश्वास र काम सँगसँगै जानु छ, अनि विश्वास साथमा, काम पनि साथमा। हालेलुया। रबा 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 र पवित्र आत्मा प्रभु येशू मसीह, विश्वास र काम सँगसँगै गएको होस् प्रभु येशू मसीह। जसले सुनेको छैन तपाईँलाई प्रभु सुन्न पाएको होस् प्रभु येशू मसीह। जसले बुझेको छैन तपाईँलाई बुझ्न पाएको होस् प्रभु येशू मसीह। हालेलुया। ओ पवित्र आत्मा प्रभु, आज मण्डलीहरूमा प्रभु येशू मसीह सुनेर मात्र होइन प्रभु, तपाईँलाई विश्वास पनि गर्नुपर्छ र विश्वास गरेर मात्र होइन, काममा पनि प्रभु प्रकट हुनुपर्छ। हाम्रो विश्वास र काम साथ साथमा जानुपर्दछ प्रभु येशू मसीह। हालेलुया। आज यो फेसबुक जसले पनि, जो भिडियोलाई जसले पनि हेर्नुहुन्छ प्रभु, उहाँहरूको मन, मस्तिष्क, अङ्ग प्रत्यङ्ग, समशक्ति, मन मस्तिष्क, हृदयका इन्द्रियहरूले प्रभु तपाईँलाई बुझ्न सकेकोस् प्रभु। सबै कुरोले तपाईँलाई चिनोस् अनि प्रभु पूर्ण रूपले प्रभु तपाईँमा भरोसा गरेर, तपाईँमा विश्वास गरेर तपाईँको सेवामा आउने छोराछोरीहरू बनाइदिनु भएको होस् प्रार्थना गर्दछु येशू मसीह। ओ पवित्र आत्मा प्रभु, तपाईँको अगुवाई, तपाईँको अनुग्रह, तपाईँको आशिष, तपाईँको प्रेम, तपाईँको वचन उहाँहरूको जीवनमा काम गरेको होस् प्रार्थना गर्दछु। हालेलुया। यो साँझ, यो दिन, यो रात, यो समय, यो हर समय, दिन रात, सुबह शाम, हालेलुया प्रभु तपाईँकै महिमा हुन सकोस्। मेरो ओठ र जिब्रोबाट, मेरो आत्मा र प्राण शरीरबाट, मेरो अङ्ग प्रत्यङ्गबाट प्रभु तपाईँको वचन ओ प्रभु निक्लिरहेको होस् प्रार्थना गर्दछु प्रभु येशू मसीह। मेरो जीवनबाट प्रभु सधैँभरि तपाईँको वचन अगुवाई भइरहेको होस् प्रार्थना गर्दछु प्रभु। हरेक कदममा, हरेक समयमा प्रभु जसले पनि यो भिडियो हेर्नुहुन्छ प्रभु, उहाँहरूको जीवनमा तपाईँले हालेलुया प्रभु तपाईँको अचम्मको कामहरू हुन सकेको होस् प्रार्थना गर्दछु। येशू मसीह प्रभु तपाईँको अगुवाई र अनुग्रह तपाईँले पठाइदिनु भएको होस् भनिकन बिन्ती र प्रार्थना गर्दछु। आशिषको झरी, अनुग्रहको झरी प्रत्येक दिन, प्रत्येक समय, हरेक समय प्रभु तपाईँले नै आशिष गर्नुभएको होस् भनिकन बिन्ती र प्रार्थना गर्दै माग्छु। हामीलाई प्रेम गर्ने, माया गर्ने, दया गर्ने केही मात्र येशू प्रभु ख्रीष्टको पवित्र अनि उच्च नाउँमा। आमेन, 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 आमेन। जय मसीह, जय मसीह, जय मसीह। आज मलाई साथ दिने हाम्रो भाइ गोपी रणपैली, मेरो भाइ, हालेलुया, तेरो जीवनमा आशिष भएको होस्। मलाई पर्खिरहेको छ भाइलाई। ल धन्यवाद छ, धन्यवाद छ। प्रभुले तेरो घरमा, तेरो परिवारमा, सबैमा, नानी केटाकेटीमा प्रभु येशू मसीहको अनुग्रह आशिष रहेको होस्। अब म फिनिस गर्न जाँदैछु, अब रेस्टको समय पनि छ र सबैलाई जय मसीह, good night, God bless you. सबैको जीवनमा आशिष अनुग्रह रहेको होस्। God bless you all. Hallelujah. जय मसीह की। ल, Praise the Lord. जय मसीह, जय मसीह, बाई, जय मसीह, गुड नाइट।